गर्नुभयो, शङ्का पनि भएको रहेछ उहाँहरूले।
त्यसैले सर अलिकति सुन्नु, थोरै म त्यसमा जोड्न चाहन्छु के भने अब लगभग तपाईँको 4:30 बजी जस्तो त्यस्तो भएको रहेछ होइन।
के उहीँ गएर रिपोर्टै लेख्न थाल्नु घटना भइसकेपछि
अब हामीले लगभग यहाँ 8 बजी जस्तो यो बाटो ओहोरदोहोर गऱ्यौँ। अनि यहाँ जाँतेको असाई सरलाई मैले फोन गरेँ होइन। फोन गर्दाखेरि भोलि के अरे त्यसलाई चाहिँ एउटा हुलिया गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब त्यति म वार्ड सदस्य हो होइन, एउटा शङ्का भएर नै मैले फोन गरेँ, तर उहाँले निन्द्रामा आज म भ्याउँदिनँ, भोलि तपाईँ हुलिया गर्नुपर्छ भन्ने खालको अलिकति त्यो आफ्नो के अरे दायित्वभन्दा बाहिर गएर चाहिँ होइन, त्यस्तो खालको पुलिस प्रशासनको काम के हो कि तपाईँको लिखित रूपमा नै चाहिने हो कि कसैको सुरक्षाको लागि फोन गर्दाखेरि होइन आउनुपर्छ, त्यो इन्भेस्टिगेसन सोधपुछ गर्नुपर्छ होइन। त्यो रातको बेलामा कसैले फोन गर्यो भने के आपत परेको होला होइन। सुरक्षा निकायको काम एकदम फेतुलो छ होइन।
कसैलाई अप्ठ्यारो पर्न सक्छ,
त्यो भएकोले गर्दा तपाईँहरूले होइन एसपी साहब हुनुहुन्छ, तपाईँले निर्देशन गर्नु पर्यो कि कहीँ कतै अप्ठ्यारो परेको खण्डमा सर्वसाधारणले फोन गर, तर त्यो ठाउँमा पुग्नुपर्छ भन्ने खालको तपाईँले निर्देशन
एकदमै एकदमै सही कुरा गर्नु पर्यो।
पुग्नु चाहिँ पर्छ।
लिखित रूपमा माग्नु भएन हौ, तपाईँको मौखिक रूपमा आइदिनु पर्यो।
गर्नुपर्छ होइन। तर त्यो दिन तपाईँको वास्तवमा हामीले फोन गरे हो, हामी ओहोरदोहोर
त्यो चाहिँ हामीलाई दुःख लाग्यो सर।
त्यो चाहिँ एकदमै दुःख लागेको छ।
गरे हो। त्यति बेला त्यो के अरे जातिका के अरे सुरक्षा निकायले चाहिँ अलिकति व्यवस्था नगरेको भए यो घटना वास्तवमा हुने थिएन जस्तो मलाई लागिरहेछ। यो पक्का ग्यारेन्टी हो।
त्यो हामीलाई एउटा त्यो आशा चाहिँ थियो क्या, नानी बा उसले बलात्कार गर्नका लागि अपहरण गरेर राखेको होला रातभरि, होइन?
यो सरले म भन्नुपर्छ क्या, यो सर, यो हाम्रो के अरे कुन सर हो त्यो सरलाई यहीँ उभ्याएर पनि म भन्न सक्छु, मैले 9 बजे फोन गरे हो, यस्तो यस्तो कुरा भएको छ, तपाईँ आइदिनु पर्यो भन्दा पनि पुलिस प्रशासनले वास्ता नगर्ने
अझ यस्तो हाम्रो एरियाको सरलाई त सरुवा पनि गराउनुपर्छ, सरुवा पनि गराउनुपर्छ।
यो चाहिँ भएन सर, यो यस्तो यस्तो
अब यस्तो संवेदनशील
यस्तो समस्या
लापरवाही भएको
उसमा होइन,
चाहिँदैन, हुँदैन। मैले फोन गरे हो,
पुलिस किन राखेको भन्दा नि जनताको
सुरक्षाको लागि राखेको, सुत्नको लागि राखेको हो, सुत्नको लागि राखेको भने त घरमा सुत्दा भइहाल्थ्यो त।
हाम्रो सुरक्षाको लागि हो नि सर। घटना घटिसकेपछि प्रहरीको हामीले के काम? अहिले प्रहरीले के जगाउन सक्छ र हाम्रो नानी? सक्दैन नि त। उहाँहरूले त हामीलाई सुरक्षा दिनु हो।
हामी त तपाईँको यहाँ रातभरि त्यो बेलुका नि तपाईँको 4-5 बजी त्यस्तो घटना गर्यो, बेलुका 6-7 बजीदेखि के अरे रनिङ गरिरहेको छ, पुलिसलाई जानकारी भएको छ।
उहाँको नानीले मलाई रात 11 बजेसम्म 12 बजेसम्म च्याट गरेर बस्यो सर, खोजिदिनु भन्छ। अब मैले कति खोजेँ होइन, उहाँहरूसँग सम्पर्क गरेँ, बल्ल बल्ल फोन लाग्यो।
तर भएको कुरा त हामीले के अरे सरहरूलाई सुनाउनु पऱ्यो, जानकारी त गराउनु पऱ्यो नि त। यहाँ कमी कमजोरी रहेछ त, यहाँ पुलिस प्रशासनले उ गरेन रहेछ भन्ने खालको त जानकारी गराउनु पऱ्यो त।
साँच्चै भन्नुपर्दा अहिले यो घटना हुँदाखेरि यो हामीले चौकीलाई चाहिँ आघात गर्नुपर्छ, कमसेकम हाम्रो सुरक्षाको लागि खोइ त पहल गरिदियो।
वास्तवमा त्यति बेला जाँतेका पुलिसले साँचो साथ दिएको भए घटना घट्ने थिएन, पक्का घट्ने थिएन, हुने थिएन।
यस्तो यस्तो विभत्स हत्या चाहिँ ढुकढुकीसम्म चाहिँ हामीले हुन्थ्यो हुन्थ्यो।
हामीले त्यो एउटा आशा हुन्थ्यो नि त, कमसेकम प्रहरीले गरिदियो है, यति आयो हामीले भनिसक्दाखेरि यसो अनुसन्धान गर्न, यसो खोज तलास गर्न नानीको लागि बेलुका भन्ने त हुन्थ्यो हामीलाई।
हो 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 बेलुका हामी बुवा आमा सहित ओहोरदोहोर गऱ्यौँ, यहाँ पुलिसलाई जानकारी गरायौँ।
त्यो पनि भएन सर। हामीले त्यहाँ चित्त दुख्छ क्या, हामीले परेको बेला चाहिँ सहयोगी हो क्या प्रहरी भने।
तर पनि अब लिखित रूपमै उहाँले माग्नु भएछ होइन,
लिखित मागिसके मान्छेको ज्यान जाँदैछ, त्यहाँ लिखित कसरी दिने?
ज्यान गइसकेपछि के गर्नु र? अपहरण भएको छ, हराएको छ भनेर
होइन लिखित नै माग्नुभयो अरे।
लिखित मागो, मैले प्रत्यक्ष
जानकारी भएपछि
त्यो विषयमा म अनुसन्धान गर्छु, अर्को अनुसन्धान गर्छु। अब त्यो पार्ट एउटा इस्यु भयो, यो पार्टलाई
त्यो चाहिँ तपाईँहरूले अलिकति निर्देशन अहिले दिनु होला।
मैले फोन गरेँ,
फेरिका दिनहरूमा चाहिँ कहीँबाट समस्या आयो भने तुरुन्तै कुद्नुपर्छ।
जाँच चौकीमा लेटाङमा त मैले गइनँ, त्यो नभएको बोल्न मिल्दैन।
राति भयो, यो भयो, त्यो भयो भने 12 बजे 1 बजे होस्, जतिसुकै बजे होस्, जनताको सुरक्षालाई खटिनुपर्छ, त्यतिको लागि प्रहरी हो।
एकदम निहाल्नुपर्छ, निहालेर तपाईँको
एकदम निहाल्छौँ हामी होइन।
उहाँ त पुलिस नभइकन भए पनि प्रिन्सिपल भएर भए पनि रातिको 12 बजे स्कुलमा गएर खोजमिल गर्नुभयो।
त्यो कुरा पनि गरेर चाहिँ हामी यति नै त हो।
तर हजुरहरू पुलिस भएर निन्द्रा यताउति लाग्यो, यो भन्नु त गलत भयो नि, एकदम गलत भयो।
यो जानकारी अब सबै माथि नै।
उहाँ त
3 नम्बर बुँदामा स्वास्थ्य, यातायात तथा सुरक्षाको ग्यारेन्टी हुनुपर्ने। त्यस्तै गरेर 4 नम्बरमा पीडित परिवारले रोजगारीको व्यवस्था पाउनुपर्ने। अनि 5 नम्बर बुँदामा परिवारका सदस्यहरू बेहोस भई अहिले तत्कालै अहिलेको अवस्थामा क्लिनिकमा उपचाररत रहेकाले उपचार गर्नु निःशुल्क रूपमा उपचार गरिनुपर्ने। त्यस्तै गरेर परिवारलाई 6 नम्बर बुँदामा परिवारलाई क्षतिपूर्ति बापत रु 50 लाख अक्षरपी 50 लाख रुपियाँ दिनुपर्ने भन्ने हाम्रो माग रहेको छ। यो माग नभइन्जेल, हामी यो माग पुरा नभइन्जेल अथवा लिखित रूपमा सम्झौता कापीमा नउतारिन्जेल यो लासलाई हामी अगाडि बढ्न दिँदैनौँ। मेरो नाम राज विक्रम राई, राज विक्रम राई। यति चाहिँ हाम्रो माग पुरा गर्नु पर्यो।
अब विद्यालयको तर्फबाट पनि हाम्रा विद्यार्थीहरू सहितको सहमतिमा एउटा हामीले पनि माग राखेका छौँ।
राज विक्रम राई।
सबैलाई नमस्कार, सबैलाई नमस्कार। म जाते मापी जाँचको प्रह उत्तमराज खतिवडा। यो मेरो कक्षा 6 पढ्ने 11 वर्षको नानी करुणा राईको दुखद हत्या भएको छ बलात्कारपछि, र हामी पीडित विद्यालयको तर्फबाट नानीको परिवारको क्षतिपूर्ति लगायत अपराधीहरूको सजायका कडाभन्दा कडा सजायको लागि हामीले केही माग राखेका छौँ। पहिलो माग छ हामी अपराधीलाई सार्वजनिक गर्नुपर्छ। दोस्रो नम्बरमा छ परिवारका अरू सदस्यहरूले उच्च तहसम्म निःशुल्क पढ्न पाउने व्यवस्था सम्बन्धित निकायले गर्नुपर्छ।
तेस्रोमा छ बसको व्यवस्था स्थानीय तहले गर्नुपर्छ, किनभने यो बाटो 2 घन्टाभन्दा बढी हिँड्नुपर्छ, जङ्गलै जङ्गल छ, उहाँहरूले सुरक्षाको लागि राख्नुभएको छ विद्यार्थीहरू। र अर्को छ विद्यालयमा निःशुल्क छात्रावासको व्यवस्था साथै बालबालिकालाई कराते सिकाउने व्यवस्थापन गर्ने भनेको छ। यो उहाँहरूले आत्मरक्षाका लागि कराते पनि हामीले सिक्न पाऊँ भन्ने उहाँहरूको माग हो। र अर्को छ परिवारका अन्य सदस्यहरूलाई यस घटनाले केही भएर अस्पताल लानु परेमा निःशुल्क उपचारको व्यवस्था गर्नुपर्छ भनेको छ। र अन्तिम छ परिवारका सदस्यहरूलाई रोजगारीको व्यवस्था गर्ने। अध्ययन सकेपछि स्थानीय सरकारले चाहिँ यो सो परिवारकालाई चाहिँ अलिकति सुरक्षाका साथै रोजगारीको ग्यारेन्टी पनि लिनुपर्छ भन्ने हाम्रो विद्यालयको तर्फबाट माग छ। यी मागहरू समाधान होस् भन्ने हामी चाहन्छौँ विद्यालयतर्फबाट।
जस्तो विद्यालयमा कहाँ कहाँबाट विद्यार्थी आउँछन्, कति टाढाबाट आउँछन् होइन, शान्ति सुरक्षाको कुरामा
3 घन्टासम्म छ आलेदेखि ज्यामिरे, माथिल्लो ज्यामिरेसम्म गर्दाखेरि हामी ठुला मान्छेलाई पनि 3 घन्टा लाग्छ। अब सानो मसिनालाई कति लाग्छ यहाँले सोच्न सकिहाल्नुहुन्छ। होक्से समला ज्यामिरे लगभग 3 घन्टाभन्दा घटीको दूरी छैन।
माथि चाहिँ स्कुल छैन सर।
लालझोडा यो नजिकै स्कुल भनेको लालझोडामा छ, प्राविसम्म मात्रै छ। मावि तहमा उच्च मावि तह पढ्न आउने यहीँ हो। उच्च मावि तहमा बिहान 4 बजे 3 बजे उठेर यहाँ आउनुपर्छ 6 बजे अध्ययन गर्न। त्यो बेला झन् यो जङ्गलको बाटो एकदम राति हुन्छ, पुस माघमा त झनै राति हुन्छ। त्यसैले विद्यार्थीहरूको समस्यालाई समाधान गर्नका लागि एउटा विद्यालय बस त अनिवार्य नै चाहिन्छ नै। यो स्थानीय तहको लागि यहाँ वडाध्यक्षज्यू पनि छ, उहाँले जसरी पनि पहल गर्नुहोस् भन्छु म त। यो भ्यू टावर लगायतका यी अनावश्यक भन्दा पहिला विद्यालयलाई, यहाँका स्थानीय तहलाई के आवश्यकता त्यसमा चाहिँ चासो होस् भन्ने म विद्यालयको तर्फबाट राख्न चाहन्छु।
जस्तो शान्ति सुरक्षाको विषयमा पनि अलिकति
त्यसमा शान्ति सुरक्षा भइहाल्यो, कमसेकम बसको व्यवस्था भयो भने थोरै विद्यार्थीहरू त्यहाँ सामूहिक हुन्छन्, अलिक शान्ति सुरक्षा हुन्छ भन्ने हामीलाई लागेको छ। किन प्रहरीले दिन बिहान रात सुरक्षा दिन सक्दैन प्रत्येक विद्यार्थीलाई। त्यसैले कमसेकम आउने जानेको बेलामा बसको व्यवस्था भयो भने विद्यालय आएको समयमा विद्यार्थीहरू सुरक्षित हुन्छन्। अरू बेला त बाबु आमासँग हाट बजार गर्न आउने हुँदाखेरि उनीहरू एक्लै हुँदैनन्। त्यसैले पनि नसुन्ने अवस्था छ। जङ्गली जनावरको पनि आक्रमणमा पर्न सक्ने हरिण, बँदेल, त्यस्तै चितुवाहरू पनि भेटिन्छन् बेला बेलामा, त्यस्तो शङ्काहरू भइरहेको छ। साना मसिना बालबालिकाहरू हिँड्नुपर्छ। यो सुरक्षाका लागि चाहिँ सबैभन्दा मूल उपाय चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरू समूहमा आउने जाने गर्नु चाहिँ एउटा राम्रो कुरा हो। पैदलै हिँड्नु पर्दा हामीले त्यो पनि भनेका छौँ। एउटा संयोग त्यो दिन चाहिँ त्यो नानीका दाजु दिदी दुवैजना अनुपस्थित भएको, नआएको विद्यालय घरमै रहेको एकजना भाइसँग चाहिँ उनी झरेको कुरो चाहिँ भयो। हाम्रो स्थानीय तहकै हाम्रा सदस्यज्यू हुन्छ, उहाँको नानीसँग छोरासँग झरेकी रहेछन्। आउँदा चाहिँ जाने बेलामा अरू दाजु दिदीहरूसँग जानलाई उनले धेरै बाटो पर्खेकी पनि रहेछन्, लगभग उहाँहरू अगाडि लाग्नु भएको होला, तर बहिनी एक्लै परिछन्। यहीँ 5 5:30 बजिसकेको रहेछ। त्यो चौतारामा बसेको देखेपछि पीडकले सायद देखो होला एक्लो मौका पारेर बलात्कार गरेर चाहिँ हत्या गरेको हुनुपर्छ। त्यसैले यस्ता अपराधीलाई चाहिँ हामीले कडाभन्दा कडा सजाय दिलाउनुपर्छ, अनि मात्रै शान्ति सुरक्षा अलिकति महसुस गर्न सकिन्छ। र यो जङ्गलको एक्लासमा यो स्थानीय युवाहरूले यो पीडकलाई घर बनाइदिएछ, यो घर यहाँबाट उजाड्नुपर्छ। यस्तो ठाउँमा एक्लो एक्लासमा घर बनाएर बस्न दिनु हुँदैन। त्यो यो एउटा गल्ती भएको छ। आज यो एउटा बाघलाई राखे जस्तो भएको हुनाले हाम्रो विद्यार्थीले शिकार बन्नु पर्यो। यो घर तुरुन्तै यहाँबाट भत्काइनुपर्छ, हटाइनुपर्छ। म वडा अध्यक्ष यहीँ हुनुहुन्छ, म उहाँ मार्फत नै यो काम पहल होस् भन्ने म चाहन्छु।
जस्तो विद्यार्थीको स्वभावहरू कस्तो थियो जुन एउटा
हाम्रो विद्यार्थी पढाइमा एकदम जान्ने, त्यो कक्षामै जेनदार र नियमित रूपमा विद्यालय पनि आउँथिन्। उनले आफ्नै हातले चाहिँ अन्तिम हस्ताक्षर गरेर फोलिक एसिड आइरन चक्की पनि त्यही दिन खाएकी हुन्। ती किशोरी कक्षामा नियमित आउने, अनुशासनमा रहने, एउटा संयोग भन्नुपर्छ। उनको कपडाहरू जलाएर चाहिँ खरानी पारेको ठाउँमा पनि यो पेटीमा रहेको बकल जुन धातुको हुन्छ त्यो हाम्रो स्कुलको लोगो सहितको त्यो बकलबाट पनि अपराधी पत्ता लाग्न सक्यो। त्यसैले हामी के भन्छौँ भने हाम्रा विद्यार्थीहरू सबैले स्कुल ड्रेस अनुशासनमा आउनुपर्छ। तिनले त्यसरी आफ्नो जुत्ता स्कुलको ड्रेसमै आएर विद्यालय आउने त्यति एउटा अनुशासित विद्यार्थी हुन्। र संयोगले उनको त्यो पहिचानका लागि विद्यालयको त्यो बेल्टमा भएको बकल लोगो पनि एउटा प्रमाण भयो, दसी भयो। त्यसैले उनले सधैँ नियमित रूपमा पोसाकहरू लगाएर आउने पनि अनुशासित हुने त्यो हामीले पाएका छौँ। उनको विद्यालयमा आचरण पनि अति राम्रो थियो।
जस्तो अब यो घटना भएपछि त विद्यार्थीहरूलाई होइन टाढा टाढाबाट आउनुहुन्छ होइन, अब यस्तै घटना हुन्छ कि भनेर फेरि अब आउनको डर होला, त्रास होला, त्यसलाई चाहिँ अब राज्यले कसरी चाहिँ सम्बोधन गरोस् भन्ने तपाईँको अपेक्षा छ?
डर भयो। अब राज्यले गर्ने भनेको चाहिँ एउटा विद्यालय बसको व्यवस्था भयो अनि टाढाबाट आउने विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै छात्रावासमा बस्न सक्यो भने उनीहरूलाई सुरक्षा हुन्छ, त्यहीँ बस्छन्, उनीहरूलाई यो बाटोमा हिँड्नुपर्ने डर हुँदैन। छुट्टीको दिन बाबुआमासँग आएर घर जान चाहनेले घर जान सक्छन्, उनीहरूलाई सुरक्षा हुन्छ। राज्यको यो ठुलो दायित्व यही हो। म यहाँ वडा प्रतिनिधि, वडाध्यक्ष लगायतका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू मार्फत यो सन्देश चाहिँ आजै उहाँले पहल गर्नुहोस्, यो विद्यालयको तर्फबाट मेरो अनुरोध हो। भोलिका अभिभावकहरूका नानीहरू चाहिँ यस्तो शिकार हुनु नपरोस्, यो दायित्व उहाँहरूको हो, सुरक्षाको दायित्व। त्यसै स्थानीय निकायले यो सुरक्षाका लागि विशेष गरी विद्यालय बसको लागि तुरुन्तै पहल गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले तातो हुँदा आवाज उठ्छ र केही दिन भएपछि यो त्यत्तिकै सेलाएर जाने घटनाहरू धेरै छन् होइन।
हजुर,
यसलाई चाहिँ तपाईँको जो हत्यारा छ यसलाई
अब यसलाई हामी सेलाउन दिँदैनौँ। मेरो तर्फबाट चाहिँ के हुन्छ भने अपराधी पत्ता लागेन अथवा अपराधीले लुकाउने काम गरियो, सार्वजनिक गरिएन भने हामी इलाका प्रहरी कार्यालय घेर्छौँ, स्थानीय चौकी घेर्छौँ, वडा कार्यालय घेर्छौँ। हामी विद्यार्थीहरू अब चुप लाग्दैन, हामी शिक्षकहरू चुप लाग्दैनौँ। यो हाम्रो पछाडि पनि माग आन्दोलनहरू ठुल्ठुला हुन्छ। यो हाम्रो एउटा वचनबद्धता हो। विद्यार्थीहरूले हामीलाई भनिसकेका छन्, बाल क्लबका बाद विद्यार्थीहरू पनि जागिसकेका छन्, उनीहरू धेरै समय छन्। अहिले साँच्चै भनौँ भने यो पीडकको घर रहने थिएन, यी गाडीहरू प्रहरीका रहने थिएनन्, ढुङ्गामुढा गर्थे होलान्, आक्रोशित हुन्थ्यो होलान्, तर हामीले त्यस्तो शिक्षा दिएनौँ। कहिले पनि हत्या हिंसामा उनीहरूलाई प्रश्रय दिएका छैनौँ। हामीले अनुशासन सिकाएका छौँ, हामीले नैतिकता पाठ सिकाएका छौँ। हाम्रा विद्यार्थी यति संयमित भएर बसेको यो मैले त प्रत्यक्ष रूपमा यो आन्दोलनमा आज देखेँ। हामीले साँच्चै शिक्षा विद्यार्थीलाई दिएका रहेछौँ भन्ने मलाई आज गौरव लागेको छ। त्यसैले हाम्रा विद्यार्थीहरूका यी मागहरूलाई कुल्चिने काम भयो भने, लापरवाही गर्ने काम भयो भने, प्रहरी प्रशासन र स्थानीय निकायले लापरवाही गर्यो भने र हाम्रा मागहरू सुनवाई भएन भने हामी यो आन्दोलनलाई अझ उग्र रूप लिन सक्छौँ।
यस
यो चाहिँ मेरो तर्फबाट एउटा सन्देश हो।
दोषीलाई हदैसम्म कारबाही हुनु पर्यो भन्ने अनि र
कारवाही हुनु पर्यो, कडाभन्दा कडा कारवाही हुनु पर्यो। जुनसुकै राजनीतिक दलको भए पनि पीडितहरू लाई चाहिँ न्याय होस्, पीडकलाई कानुनी रूपमा कारवाही होस्। म उनीहरूलाई फाँसी होस् त म भन्दिनँ, सानुबाले भने जस्तो फाँसीको व्यवस्था छैन।
जस्तो नेपालमा कानुन व्यवस्था नभएको।
सकिन्छ भने बरु त्यस्ताको लिङ्ग काटिदिउँ न, बाँच्छ, मर्दैन, फाँसी त होइन, प्रयोग गर्न नसकोस् त्यस्ता अपराधीहरूलाई, ताकि अरू डरले तरतर कापुन्। यो चाहिँ मेरो व्यक्तिगत तर्फको एउटा आवाज हो।
हजुरको शुभ नाम सर?
ल हस्, धन्यवाद। मेरो उत्तमराज खतिवडा, जाँते माविको प्रहरी।